हिन्दू धर्मावलम्बीहरुको आस्थाको केन्द्र पशुपति क्षेत्रमा आधुनिक शवदाह गृह सञ्चालनमा ल्याइएको छ। एभरेस्ट बैंक लिमिटेडले निर्माण गरेको वातावरण मैत्री र प्रदूषण रहित शवदाह गृह आजदेखि सञ्चालनमा आएको हो। आज बैंकले एक औपचारिक कार्यक्रम आयोजना गरी उक्त शवदाह गृह पशुपति क्षेत्र विकास कोषलाई हस्तान्तरण गरेको छ। यससँगै आजैदेखि उक्त शवदाह गृहलाई सञ्चालनमा ल्याइएको छ। हस्तान्तरण कार्यक्रममा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले दाउराको खपत कम हुने र वातावरण प्रदूषणलाई पनि कम गर्ने भएकाले आधुनिक शवदाह गृह पशुपति क्षेत्रका लागि महत्त्वपूर्ण हुने बताएका छन्। आधुनिक शवदाह गृहले हिन्दूहरूको मृत्यु संस्कारलाई जोगाई राख्ने र वातावरणमा समेत कम असर पार्ने विश्वास मन्त्री भट्टराईले व्यक्त गरे।
यसले एकातिर वातावरण प्रदूषणलाई पनि कम गरेको छ, न्यून गरेको छ।
बैंकले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत करिब 60 लाख रुपैयाँमा आधुनिक शवदाह गृह निर्माण गरिएको बताएको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत गजेन्द्र कुमार नेगीले आधुनिक शवदाह गृहमा 60% दाउरा कम लाग्ने बताए। यस्तै एउटा शव जलाउन बढीमा 1 घण्टा 15 मिनट लाग्नेछ।